नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस डब्लुसिटी युट्युब च्यानलमा। म शिव चौधरी। म आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू, बेसिक कोर्सको नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज म तपाईहरूलाई सर्टकट कीको बारेमा सम्पूर्ण जानकारी दिनेछु साथीहरू। एमएस वर्डमा हुने बेसिक सर्टकट कीको बारेमा आज हामीले पढ्नेछौँ। सुरुमा हामीले सर्टकट की किन युज गर्छौँ बुझ्नु पर्यो। सर्टकट की हामीले युज गर्दाखेरि हाम्रो कामहरू छिटो सरिटो हुन्छ, घन्टौँको काम मिनेटौँमा हुन्छ साथीहरू। त्यसैले हामीले सर्टकट कीको युज गर्छौँ। ल ढिलो नगरिकन आउनुहोस्, हामीले भिडियोतर्फै नै जान्छौँ। मैले यहाँ पिडिएफ खोल्छु, यो हजुर पिडिएफलाई हजुरलाई प्रोभाइड गर्छु है। ल फर्स्टमा हामीले बेसिक फाइल अपरेसनको के गर्छौँ त, सर्टकट की गर्छौँ। ल हामीले यो एमएस वर्ड मैले खोल्छु, यहाँ गएर वर्ड भन्ने सर्च गर्छु। हजुरहरू पनि एमएस वर्ड खोल्नु होला। ल खुलेपछि मैले ल खुले, मैले ब्ल्याङ्क लिएँ। ल हजुरलाई बुझाउनलाई मैले के गर्छु, फर्स्टमा इक्वल टु RAND rand bracket दिएर के गर्छु त, ऱ्यान्डम टेक्स्ट ल्याउँछु है, यस्तो इन्टर गर्छु। ल equal to RAND rand double bracket enter गर्छु। ल यति गरेर फर्स्टमा हाम्रो होला कन्ट्रोल एन है। कन्ट्रोल एन भनेको के हो त, क्रिएट अ न्यू डकुमेन्ट। यदि एमएस वर्डमा हामीले के गर्नु पर्यो, नयाँ डकुमेन्ट बनाउनु पर्यो भने के गर्छ हामीले, कन्ट्रोल एन गर्छौँ। कन्ट्रोल थिचेर एन थिच्नु होला, अनि हाम्रो के हुन्छ त, नयाँ डकुमेन्ट खुल्छ। यसरी हामीले दुईवटा, अब यो पनि खुल्यो त्यो पनि खुल्यो है। अनि आउँछ हाम्रो के त, कन्ट्रोल ओ। कन्ट्रोल ओ भनेको के हो, पछाडि पहिला पहिला बनाएको डकुमेन्ट फेरि खोल्नु पर्यो भने कन्ट्रोल ओ गर्छौँ साथीहरू है। कन्ट्रोल ओ गरेपछि के हुन्छ, हामीले पहिला पहिला डकुमेन्टको खोल्न सक्छौँ। जस्तै मैले पहिला टाइमलाइन फर होम ट्याब भन्ने है, टाइमलाइन फर होम ट्याब मैले बनाएको थिएँ, यस पछिल्लो भिडियोको थियो है। ल यसरी हामीले कन्ट्रोल ओ गरेर खोल्न सक्छौँ। अनि त्यसपछि के आउँछ हाम्रो साथीहरू, कन्ट्रोल एस। कन्ट्रोल एस भनेको सेभ गर्ने हो, सेभ गर्ने हो है। अब सेभ मैले हजुरलाई सिकाएको छैन। सेभको दुईवटा टाइप्स हुन्छ, एउटा सेभ एउटा सेभ एस हुन्छ है। म यसको बारेमा डिटेलमा डिफ्रेन्स बिट्विन भन्छु है। ल अहिले चाहिँ कन्ट्रोल एस थिच्छु मैले, अनि सेभ बटन खुल्छ। अनि मैले ब्राउजरमा गएर एउटा जुनसुकै फोल्डरमा के गर्न सक्छु त, यहाँ मैले भिडियो लेखेर सेभ गर्न सक्छु यसरी। अब यहाँले ठ्याक्क मैले यहाँ भिडियो लेख्छु है, यसरी भिडियो लेख्छु अनि सेभ गरिदिन्छु यसरी है। सेभ भयो सेभ। यसरी मैले सेभ नि गर्न सक्छु है। अब अनि आउँछ हाम्रो के त, कन्ट्रोल पी भनेको प्रिन्ट गर्ने है। जस्तै हामीले प्रिन्ट गर्नु पर्यो, कन्ट्रोल पी थिचेर हामीले के त प्रिन्टको अप्सन खुल्छ। यदि हामीले प्रिन्ट गर्नु पर्यो भने कन्ट्रोल पी गर्ने। अनि आउँछ हाम्रो के त, टेक्स्ट एडिटिङ सर्टकट। अब यो हाम्रो अपरेसनहरू भ्यायो। अनि एडिटिङ गर्ने, जस्तै एडिटिङ गर्दाखेरि हामीले चाहिने सर्टकट कीहरू, कन्ट्रोल ए भनेको अल सिलेक्ट, कन्ट्रोल सी भनेको कपी गर्ने, डबल गर्नु पर्यो, कन्ट्रोल एक्स भनेको कट गर्नु पर्यो, कन्ट्रोल भी भनेको के हो त, कन्ट्रोल भी भनेको पेस्ट गर्नु पर्यो, कपी गरेको राख्नु परेमा, कन्ट्रोल जेड भनेको पछाडि जानु परेमा, अन्डु गर्नु परेमा, कन्ट्रोल जेड भनेको रेडियो अगाडि जानु परेमा। ल यो सम्पूर्ण हामीले के गरेर प्र्याक्टिकल नै हेर्छौँ है। र कन्ट्रोल ए छ सुरुमा, कन्ट्रोल ए भनेको सबै सिलेक्ट गर्ने हो। मैले यसैमा आउँछु, यसलाई ब्याक गर्छु, कन्ट्रोल ए गरेँ है। कन्ट्रोल ए भनेको सबै सिलेक्ट गयो, भयो। अब अनि आयो हाम्रो के त, कन्ट्रोल सी भनेको कपी भनेको थिएँ मैले। कन्ट्रोल सी गर्छु भनेको कपी यहाँ पनि हुन्छ, अनि तल राख्नु परेमा कन्ट्रोल भी भनेको पेस्ट हो है। भी पेज भनेको राख्ने है, यसरी पेस्ट भयो पनि भयो। अनि कट, जस्तै यहाँको चिज हामीले तल सार्नु परेमा कन्ट्रोल एक्स होइन, कन्ट्रोल एक्स भयो। अब तल राख्नु परेमा यहाँ हामीले क्लिक गरेर कन्ट्रोल भी गरिदिन्छौँ। राख्नु परेमा, जहिले नि राख्नु परेमा कन्ट्रोल भी, कन्ट्रोल सी भनेको कपी, कन्ट्रोल एक्स भनेको मुभ गर्ने है, कट गर्ने, त्यो बुझ्नु पर्यो है। अनि हाम्रो के बनेको थियो, कन्ट्रोल why र कन्ट्रोल जेड। कन्ट्रोल why भनेको के हो त हाम्रो, कन्ट्रोल why जस्तै हामीले यो फेरि पछाडि जानु परेमा कन्ट्रोल जेड गर्छौँ होइन, पछाडि जानु परेमा कन्ट्रोल पछाडि गयौँ। अब त्यो चिज हामीले यहीँ आइगयो के। अब फेरि अगाडि जानु परेमा के, अगाडि भनेको रेडियो जानु परेमा रेडियो, कन्ट्रोल why भनेको रेडियो, कन्ट्रोल why गरेपछि मैले आयो। अगाडि जानु परेमा कन्ट्रोल why, पछाडि जानु परेमा कन्ट्रोल जेड है। बुझ्नुभयो? बुझ्नुभयो। ल यो पनि भ्यायो हाम्रो। अनि हाम्रो के आउँछ त, सिलेक्ट र मोडिफिकेसनको पनि भ्यायो। अनि आउँछ हाम्रो फर्मेटिङ। फर्मेटिङ भनेको डिजाइन बनाउँदाखेरिको चाहिने सर्टकट कीहरू, बेसिक सर्टकट कीहरू है। ल कन्ट्रोल बी भनेको बोल्ड हो। यदि बोल्ड गर्नु परेमा ठ्याक्क हामीले सिलेक्ट गरेर कन्ट्रोल बी गर्छौँ भने बोल्ड हुन्छ, कन्ट्रोल बी गर्छौँ भने बोल्ड अफ हुन्छ है। बोल्ड भनेको के हो साथीहरू, के हो भन्दाखेरि हाम्रो अलिकति डार्क गर्ने हो, बुझ्नुपर्छ होला, सिम्पल कुरो हो। कन्ट्रोल बी भनेको बोल्ड हो हैन, हो। ल अनि हाम्रो आउँछ कन्ट्रोल I भनेको इटाली, जस्तै अक्षरलाई सुताउनु पर्यो भने तेर्सो बनाउनु पर्यो, कन्ट्रोल I यसरी कन्ट्रोल I भयो, अलिकति तेर्सो भयो कि नै भयो, फेरि सिलेक्ट गरेर कन्ट्रोल I गरेपछि के हुन्छ, हट्छ, यो भयो हैन। अनि हाम्रो आउँछ कन्ट्रोल you भनेको अन्डरलाइन गर्नु परेमा, जस्तै हामीले अन्डरलाइन गर्नु पऱ्यो भने कन्ट्रोल you गर्छौँ, यसरी अन्डरलाइन गर्न सक्छौँ हैन, भयो। अनि हाम्रो के आउँछ भन्दाखेरि कन्ट्रोल सिफ्ट एङ्गल ब्राकेटलाई ग्रेटर देन साइन पनि भन्छन् है। ल यसको सट्टामा हामीले के युज गर्छौँ, कन्ट्रोल थिचेर फन्ट इन्क्रिज गर्नु परेमा कन्ट्रोल थिचेर यसरी ब्राकेट कर्ली ब्राकेट थिच्नु होला है, कर्ली ब्राकेट कन्ट्रोल थिचेर कर्ली ब्राकेट, कस्तो कर्ली ब्राकेट त मैले यहीँ लेखिदिन्छु है। कन्ट्रोल थिचेर सिटिआरएल प्लस यो वाला ब्राकेट थिचेपछि के गर्छ, इन्क्रिज गर्छ, के इन्क्रिज गर्छ त फन्ट साइज इन्क्रिज गर्छ हैन। अनि कन्ट्रोल थिचेर सिटिआरएल प्लस थिचेर के हुन्छ, सिटिआरएल प्लस थिचेर ओपन ब्राकेट यसले डिक्रिज गर्छ है। सेम हामीले डिक्रिज फन्ट भनेर मैले लेखिदिन्छु, डिक्रिज फन्ट साइज, यही हो है। अब हामीले के गर्न सक्छौँ, यसको सट्टामा यो पनि गर्न सक्छौँ, नगर्ने होइन। कन्ट्रोल सिफ्ट यो थिचेपछि इन्क्रिज हुन्छ, यो डिक्रिज हुन्छ है। अनि आउँछ कन्ट्रोल ई भयो है। कन्ट्रोल ई भनेको सेन्टर एलाइनमेन्ट, एलाइनलाई सेन्टर गर्नु, जस्तै हामीले यो टाइप गरेछौँ यसलाई सेन्टर गर्नु पऱ्यो भने कन्ट्रोल ई गर्छौँ के एलाइनमेन्ट। अरू जस्तै राइट गर्नु पऱ्योमा कन्ट्रोल are गर्छौँ होइन, कन्ट्रोल यल गरेपछि लेफ्ट हुन्छ होइन, त्यो बुझ्नु पऱ्यो हो। ल यति बुझेपछि हामीले यो पनि भ्यायो। लास्ट छ हाम्रो जस्टिफाई। जस्टिफाई मैले भनेको थिएँ, जस्तै हाम्रो यो स्केल, मेरो माउस हेर्नु होला, यो स्केल र यो स्केल सेम टु सेम छ भने, सेम सेम भन्दाखेरि सेम सिधा सिधा गर्नु पऱ्यो भने यसरी जस्टिफाई गर्न सक्छौँ। कन्ट्रोल जे गरेपछि है, कन्ट्रोल जे भनेको जस्टिफाई, जस्तै मार्जिनमा मिलाउने के, दुवै साइड राइट पनि लेफ्ट पनि मिलाउने के, यो साइड र यो साइड सिधा सिधा गर्नेलाई के भन्छौँ त, जस्टिफाई भन्छौँ। ल यो पनि भ्यायो। अनि आउँछ हाम्रो प्याराग्राफमा काम गर्नु परेमा। यदि प्याराग्राफमा काम गर्नु परेमा के गर्छौँ त, जस्तै हामी लास्ट पेजमा छौँ, अब सबभन्दा अगाडि जानु परेमा के गर्छौँ त, कन्ट्रोल थिचेर होम बटन थिच्छौँ के। कन्ट्रोल थिचेर होम बटन थिचेपछि हाम्रो के हुन्छ त, कन्ट्रोल थिचेर होम बटन थिचेर सबभन्दा माथि जान्छ, कन्ट्रोल थिचेर होम बटन सबभन्दा माथि भयो गयो, कन्ट्रोल थिचेर इन बटन थिचेपछि सबभन्दा तल आयो आयो आयो। यसरी हामीले काम गर्न सक्छौँ कि। यहाँ हेर्नु होला, कन्ट्रोल होम बटन भनेको हामीले बिगिनिङ अफमा जानु पर्यो, कन्ट्रोल इन भनेको लास्टमा जानु पर्यो भने, कन्ट्रोल अप भनेको प्याराग्राफ भन्दामा एक स्टेप प्याराग्राफमा जानु पर्यो, कन्ट्रोल डाउन भनेको तल नेक्स्ट प्याराग्राफमा जानु पर्यो, कन्ट्रोल ब्याक स्पेस भनेको प्रिभियस वर्ड अगाडिको वर्डलाई डिलिट गर्नु पर्यो। अब यो प्र्याक्टिकल गरेर हेर्छौँ है। जस्तै हामीले कन्ट्रोल थिचेर ब्याक स्पेस थिचेपछि हाम्रो अगाडिको वर्ड्स हट्छ के, यस्तै डिलिट हुन्छ, डिलिट गर्नु पर्यो एउटा एउटा। जस्तै ब्याक स्पेस थिचेपछि एउटा एउटा हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो एउटा एउटा अक्षर हट्छ, तर हाम्रो शब्द हटाउनु पर्यो भने कन्ट्रोल थिचेर ब्याक स्पेस थिचेपछि शब्द हट्छ। बुझ्नुभयो भने हामीले कन्ट्रोल थिचेर अप एरो थिच्नु होला, कन्ट्रोल अप एरो माथि जान्छ क्या, यस्तरी माथि माथि प्याराग्राफ अनुसार माथि जानु पर्यो भने कन्ट्रोल अप, प्याराग्राफ अनुसार तल जानु पर्यो भने कन्ट्रोल डाउन होइन, त्यो बुझ्नु पर्यो। ल बेसिकहरू हुन् यो चाहिँ बेसिक, जसले भर्खरै एमएस वर्ड चलाइरहेछ त्यसको लागि हो है। ल यदि हजुरहरूलाई आउँछ भने नहेर्दा नि हुन्छ है। ल म्यानेजिङ टेबल्स एन्ड बुलेट्स है। ल ट्याब भनेको अब जस्तै टेबलमा काम गर्दाखेरि ट्याब थिचेपछि के हुन्छ, सिफ्ट ट्याब थिचेपछि के हुन्छ र कन्ट्रोल सिफ्ट एल थिचेपछि के हुन्छ। ल टेबलमा हामीले काम गर्छौँ। अब मैले टेबल यहाँ लिएँ, मैले टेबलमा काम इन्सर्टमा गएर टेबल लिन्छु है। ल यसरी टेबल लिन्छु। जस्तै मैले ट्याब थिचेपछि अर्को सेलमा जानु पर्ने, यो कोठालाई सेल भन्छौँ, यो टेबलको काम पनि आउँछ। यस्तो क्लिक गरेर यस्तो काम गर्न सक्छौँ के। अरू अब कन्ट्रोल सिफ्ट थिचेर ट्याब थिचेपछि ब्याक जान्छौँ के, सिफ्ट ट्याब ब्याक। अब कन्ट्रोल सिफ्ट यल थिचेपछि बुलेट आउँछ क्या हाम्रो बुलेट। अब बाहिर काम गर्दा नै हामीले बुलेट ल्याउन सक्छौँ। जस्तै हामीले यहाँ काम गरिरहेछौँ होइन, कन्ट्रोल सिफ्ट यल थिचेपछि बुलेट आउँछ क्या। इन्टर गरेपछि हामीले अलिक dark bullet, control shift L भनेको के हो, बुलेटको सर्टकट की हो। सेल टेबलहरूमा पनि हामीले कन्ट्रोल सिफ्ट यल थिचेर हामीले हरेकमा लिन सक्छौँ बुलेटहरू होइन। कन्ट्रोल सिफ्ट यल थिचेर यसरी बुलेट हरेकमा लिन सक्छौँ। यो चाहिँ हाम्रो shortcut key, simple shortcut key है। ल यो बुझेपछि हाम्रो आयो, यो पनि पायो। अब हाम्रो आयो time saving trick. Time saving, एउटा टाइम सेभिङ भन्नाले अब टाइमले बचाउने ट्रिक। कन्ट्रोल एफ भनेको हाम्रो के हुन्छ, यसले काउन्ट वर्ड्स फाइन्ड गर्नलाई के। जस्तै हामीले यो दुईटा पेज छ, दुईटा पेजमा मैले भिडियो खोज्नु पर्यो भने सबैलाई लाइन बाई लाइन त खोज्न जान्न, त्यसको लागि मैले कन्ट्रोल एफ थिच्छु। अनि यहाँदेखि मैले के गर्न सक्छु, भिडियो थिच्छु के, भिडियो यस्तो भिडियो थिचेर इन्टर गर्छु अनि यसले खोजिदियो के, हाइलाइट गरिदियो, यो भयो। अनि आउँछ कन्ट्रोल जी। कन्ट्रोल जी भनेको गो टु हो। जस्तै 100वटा पेज छ भने दुईटा पेजमा जानु पर्यो, दुई पेजमा जानु पर्यो भने मैले दुईटा पेज काम गर्न सक्छु यसरी, होइन, त्यो काम गर्नु हो के, बुझ्नुभयो। अनि आयो कन्ट्रोल एच। कन्ट्रोल एच भनेको रिफ्रेस गर्ने के, रिफ्रेस। जस्तै भिडियोको ठाउँमा मैले कम्प्युटर के गर्न सक्छु त, कम्प्युटर राख्न सक्छु। यसरी हामीले फटाफट काम 12 थियो त्यसले पनि क्लोज गरिदिएँ मैले, त्यो गरिदियो भन्ने भन्यो के। ल, अनि जस्तै हामीलाई टाइमलाई राख्नु पर्यो, करेन्ट टाइम करेन्ट डेटलाई राख्नु पर्यो भने के गर्छौँ, जस्तै मैले लेटर लेखिरहेको छु भने यहाँ मैले के चाहिरहेको छ त, टाइम चाहिरहेको छ, अहिलेको टाइम चाहिरहेको छ, अहिलेको डेट चाहिरहेको छ भने कन्ट्रोल अल्ट सिफ्ट, अल्ट थिच्नु, सिफ्ट थिच्नु र टी थिच्नु, यसरी अहिलेको टाइम आइरहेको छ। मैले अहिले 3 बजेतिर बनाइरहेको छु भिडियो। अनि अल्ट सिफ्ट डी थिचेपछि के हुन्छ, हाम्रो आजको डेट आउँछ, अहिलेको डेट यो हो होइन, लेटर लिँदाखेरि यो काम लाग्छ। यसरी हामीले करेन्ट टाइम करेन्ट डेट निकाल्न सक्छौँ। अनि आयो कन्ट्रोल डब्लु र control alt F4। Control W भनेको के हो, हाम्रो यो एमएस वर्डको पेजहरू डिलिट गर्ने के। कन्ट्रोल डब्लु गरेपछि यो क्लोज हुन्छ, डन सेभ गर्छु भने गयो, भयो गयो नि त। यसरी मैले क्लिक गर्दा कन्ट्रोल डब्लु गरिदिन्छु है, ए भयो भयो, कन्ट्रोल डब्लु, ए कन्ट्रोल डब्लु, अब यो गयो। अब कन्ट्रोल एन गरेपछि नै आउँछ, कन्ट्रोल डब्लु पेज गयो, कन्ट्रोल एन क्लोज गर्ने के, पेजहरूलाई क्लोज गर्नलाई के गर्न सकिन्छ, करेन्ट डकुमेन्टलाई क्लोज गर्नलाई, करेन्ट डकुमेन्टलाई त्यो अल्ट F4 भनेको एमएस वर्डलाई नै बन्द गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, अल्ट थिचेर F4 थिच्छौँ, अब एमएस वर्ड बन्द भयो। यति रहेछन् हाम्रो सर्टकट कीहरू के। अब हजुरहरू के गर्न सक्नुहुनेछ, यसलाई प्र्याक्टिस गर्नुहोला, भिडियो हेरेर यो पिडिएफहरूलाई हेरेर राम्ररी प्र्याक्टिस गर्नुहोला, हजुरलाई आउँछ। बेसिक सर्टकट कीहरू हुन्, डेली लाइफमा युज भएको, हरेक डकुमेन्टमा युज भएको सर्टकट कीहरू हुन्। यदि कुनै पनि कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, म हजुरहरूको कमेन्ट अवश्य नै पढ्नेछु। र च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मलाई मोटिभेट आउँछ भिडियो बनाउनलाई, अनि सहयोग गर्नुहोला भन्दै यस भिडियोलाई समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।